आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामी एउटा विषय उठान गर्दैछौँ। विशेष गरी चाहिँ गृह मन्त्रालयले एउटा परिपत्र जारी गरेपछि चाहिँ सम्पूर्ण अल्पसङ्ख्यक धार्मिक समुदायहरू चाहिँ एक प्रकारले आन्दोलित भएका छन् र यो परिपत्र गृहमन्त्रीको वा गृह मन्त्रालयको परिपत्रको विरुद्धमा उहाँहरूले विभिन्न कार्यक्रमहरू, विभिन्न अभिव्यक्तिहरू पनि तपाईँहरूले सुन्दै आउनुभएको छ। आज हामीसँग चाहिँ एलेजर तामाङ हुनुहुन्छ, उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। हजुर, जय मसीह, नमस्कार हजुर।
जय मसीह, नमस्कार, धन्यवाद।
यो पत्रलाई तपाईँले कसरी लिनुभएछ, गृह मन्त्रालय गरेको जारी पत्रलाई?
गृह मन्त्रालयबाट जुन सम्पूर्ण जिल्लाका सिडिओहरूलाई जुन निर्देशन दिएको छ, यसले धार्मिक समुदायमाथि फुट ल्याउने र ससङ्गीत तुल्याएको मैले महसुस गरेको छ।
77वटा जिल्ला। हजुर।
अनि यो पत्र जारी गरेकै दिनमा हामीले हेऱ्यौँ भनेदेखि उता तराईनिर झडप भएको देखिन्छ र त्यसपछि साथसाथै यता काठमाडौँमा पनि अल्पसङ्ख्यक धार्मिक समुदायहरूबाट यहाँ आवाजहरू बुलन्द गरेको हामी भेटिन्छ।
हजुर।
मैले एउटा कुरो उजागर गर्नु खोजेको कुरो चाहिँ के छ भनेदेखि त्यो पत्रमा चाहिँ विदेशी नागरिक कोही पनि नेपालमा आएर धार्मिक कार्यहरूमा संलग्न गर्ने गरेको चाहिँ सूक्ष्म अध्ययन गरेर कारवाही गर्नु भन्ने हिसाबले लेखिएको छ। यसबाट एउटा कुरो के हो भनेदेखि नेपाल देशमा अहिले अन्तर्राष्ट्रिय रूपमा झगडा हुने अनि प्रोसेस गरिरहेको छ। मैले पहिले गृहमन्त्री हुँदै गर्दाखेरि एउटा कुरो के भनेको थियो भने रवि लामिछाने अनिले चाहिँ एउटा कुरो यो देशको मेरुदण्डमाथि किन प्रहार गर्दैछ, उहाँलाई गृहमन्त्री नै किन चाहियो भनेर उहाँले दाबी गर्दैछ भनेदेखि यो नेपाल देशलाई खलबलाउन र बेच्नको निम्ति हो भनेर मैले पहिल्यैदेखि भन्दै आएको थियो। र यसकै स्वरूप अहिले एउटा कुरो के हो भने अन्तर्राष्ट्रिय अर्को राष्ट्रका मान्छेहरू चाहिँ न्यु खोज्ने कामहरू हामी गरेको देखिन्छन्। साथसाथै नेपाल देश भनेको चाहिँ एउटा बहुजाति बहुसंस्कृति भएको प्राकृतिक सौन्दर्य अनि के अरे पुरा सौन्दर्य भरिपूर्ण भएको देश हो। र त्यसै मात्र नभइकन हरेक धार्मिक जनहरू धर्मजनहरू चाहिँ मिलेर बसेको अनि एउटा फुलबारी जसमा फुल विभिन्न किसिमको फुल फुल्छ, त्यसमा हरेक धर्म मान्ने मान्छेहरू बसोबास गर्ने देश हो। अनि यसै हिसाबले पनि एउटा कुरो के देखिन्छ भनेदेखि रवि लामिछानेले के गरेको देखिन्छ भने यी अनि धार्मिक समुदायभित्र द्वन्द्व गराउने नचाहे द्वन्द्व गराएर केही फाइदा उठाउने कोसिस हामीले गरिरहेको देखिन्छ। एउटा कुरो यस परिपत्रले के हुन्छ भनेदेखि चाहिँ विदेशी नागरिकहरू नेपाल आउनलाई निरुत्साहित गरेको छ। उनीहरूलाई नेपाल अब अनि आइसकेपछि यहाँ त विभिन्न किसिमका मठ मन्दिर छ, विभिन्न किसिमका के अरे गुम्बाहरू छ, विभिन्न किसिमको कुराहरू छ। अनि यी कुराहरू अवलोकन गर्न मन लाग्छ, हेर्न मन लाग्छ, ती समुदायहरूसँग भेट्न मन लाग्छ। हामीले देखिरहेको छौँ विदेशीहरू नेपालमा आइन्छ, टिका लाइन्छ, अनि त्यसपछि यता विभिन्न किसिमका अनि चाडपर्वहरूमा रमाइरहेको देखिन्छौँ, होलीको दिनमा आयो भने होलीमा रमाइरहेको देखिन्छन्। र ती व्यक्तिहरू अहिले एउटा कुरो के देखिन्छ भने नेपाल आउन चाहिँ सोच्न बाध्य बनाइदिएको छ। नेपाल गएपछि हामी कुनै धार्मिक ठाउँहरूमा स्थलहरूमा गयो भनेदेखि हामीले कारवाही हुने हो कि भनेर, अथवा त्यो ठाउँमा कारवाही हुन्छ भने हामी किन जाने, नेपालमा त्यस्तो वञ्चित गराउँदै गराउँदै हामी किन जाने भन्ने कुराहरूले नेपाल देशलाई घाटोमा पुर्याएको हामी देखिन्छ। एउटा पर्यटक आउनलाई घाटो पुर्याएको छ। अर्को कुरो चाहिँ अर्को देशसँग चाहिँ हामी न्यु खोजिरहेको छ। जुन परिपत्र अनुसार यदि रवि लामिछानेले त्यो कुरा अनुसार एउटा विदेशी नागरिकलाई कारवाही गर्यो भनेदेखि अनि त्यो देशले आफ्नो नागरिकलाई बचाउनको निम्ति जे पनि कदम उठाउन सक्छ नि त। जस्तै मानव अधिकारको हिसाबले हामी हेर्ने हो भनेदेखि चाहिँ अब विश्वमा मानव अधिकार छ। मान्छे मानव अधिकार हिसाबले मान्छे जुनसुकै देशमा आफ्नो इच्छा अनुसार जान पाउने, घुम्नु पाउने अधिकार सबै छ। देश देशको नियम कानुन अनुसार हामी गएर हामी घुम्न पाउँछौँ। तर त्यो देशमा गइसकेपछि त्यो देशका नागरिकलाई हाम्रो नेपालमा आउँदाखेरि यदि असुविधा हुन्छ, कारवाही हुन्छ, गाह्रो हुन्छ भने त्यो देशका अर्को देशले जुन आफ्नो नागरिकलाई जे पनि कदम उठाउन सकिन्छ। जस्तै अहिले एउटा कुरो उदाहरणको रूपमा हामी लिन सकिन्छन्, रसिया र अहिले युक्रेनको झगडा भइरहेको छ। त्यो कुरा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो पनि जोडिँदा नेटोसँग जोडिएको छ। अनि नेटोले अनि यो युक्रेनले चाहिँ हाम्रो नेटोसँग चाहिँ आफ्नो सम्बन्ध विस्तार गर्दाखेरि चाहिँ यता रसियाले चाहिँ के गरिरहेको छ, हुँदैन भन्ने हिसाबले त्यहाँ अहिले भागाभाग गरेको छ। त्यसै हिसाबले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ जति पनि अब मान्छेहरू मारिएको छ, त्यो।
त्यो मान्छेहरू मारेको कारण अनि दुःख भएको कारण चाहिँ त्यो देशको लिडरसिपले ठिक प्रकारले डिसिसन लिन नसकेर हो, देश चलाउन नसकेर हो। आज यसै हिसाबले यो नेपाल देशमा पनि एउटा लिडरसिपले ठिक प्रकारले देश सञ्चालन गर्न सकेन भने, देशलाई ठिक प्रकारले मुभमेन्ट गर्न सकेन भने भोलि दुर्घटना हुन सक्छ। यो नेपाल देश चाहिँ भोलि पर्सि अनि रणभूमि हुनसक्छ, लडाइँको एउटा केन्द्र बन्न सक्छ। आज यसै कारणले गर्दा समयमा नै गृहमन्त्रीले यो कुरो बुझेर यो कुरा अनि नबुझिकन यो परिपत्र गरेर यसो द्वन्द्व गराउनुले देशमा एउटा यो चाहिँ द्वन्द्व गराउन चाहनु हो, धार्मिक समुदायमाथि द्वन्द्व गराउन चाहनु हो, साथसाथै नेपाल देशलाई नै यो बेफाइदा छ भनेर चाहिँ म भन्न चाहन्छु।
विशेष गरेर चाहिँ यो परिपत्र गएपछि विभिन्न धार्मिक समुदाय, अल्पसङ्ख्यक धार्मिक समुदायहरूले चाहिँ विभिन्न चरणबद्ध कार्यक्रमहरू पनि गरिरहेका छन् भनी, तर गृह मन्त्रालय चाहिँ हामीले गरेको काम चाहिँ 100% सही हो भनेको छ भने अल्पसङ्ख्यकहरूलाई हामीलाई अन्याय भयो, यो परिपत्र फिर्ता ल्याऊ भन्दा पनि गृह मन्त्रालयबाट पनि केही कुरा पनि आएको छैन र गृहमन्त्री पनि केही बोल्नु भएको छैन।
एउटा कुरो के हुन्छ भनेदेखि यो परिपत्र हेर्दाखेरि सानो छ, अहिले कुरो पनि मान्छेले नबुझ्दाखेरि के न के हो जस्तो लागिरहेछ।
हजुर।
तर एउटा गहिरो रूपमा सोच्ने हो भनेदेखि एउटा धार्मिक समुदायमाथि, धर्मीजनहरूमाथि प्रहार गर्नु भनेको चाहिँ यो चाहिँ सरासर ईश्वरमाथि प्रहार गर्नु हो। त्यसै कारणले रवि लामिछानेको आयु जुन गृह मन्दिरमा बस्ने आयु चाहिँ कम छ भन्ने कुरा हामी देख्न सकिन्छ। जब एउटा कुरो के हुन्छ भने देश सञ्चालन गर्न किन माथिको हात ठुलो हुन्छ, यति धार्मिक जनहरूलाई गाह्रो पार्छ, धर्मी जनहरूमाथि प्रहार हुन्छ भनेदेखि माथिको ईश्वरले पनि हेरिरहेको हुन्छ कि त्यो व्यक्ति कतिको ठिक हो बेठिक हो भन्ने कुराहरू। त्यसै कारणले गर्दा जब धर्मीजनहरूमाथि धर्मीजन आफ्नो ईश्वरको जनहरूमाथि यदि प्रहार गरिन्छ भनेदेखि भोलि त्यसको आलाफामा गृहमन्त्री आफैले पनि यसको के अरे ऊ बोक्नुपर्छ। त्यही कारणले गर्दा एउटा कुरो के भन्न चाहन्छु भनेदेखि गृहमन्त्रीले यो कुरो बुझेको छैनन्। उहाँ अति हिन्दूवादीको रूपमा हामी चिन्छौँ, अति हिन्दूवादी भएको हिसाबले यो अल्पसङ्ख्यक अनि धार्मिक समुदायलाई चाहिँ यसै थिचेर मिचेर लानुपर्छ भनेर सोचिराख्नु भयो होला। तर एउटा कुरो के हो भनेदेखि जति जुन प्रकारले सोचिन्छ नि, स्प्रिङलाई जति दबाउँछ त्यति उफ्रिन्छ क्या। त्यही हिसाबले अल्पसङ्ख्यक धार्मिक समुदायलाई जति तपाईँले थिच्न खोज्नुहुन्छ त्यति बढ्दै जान्छ। आज यसै हिसाबले तपाईँले सोच्नुपर्ने गृहमन्त्रीले के हो भनेदेखि चाहिँ जुन प्रकारले तपाईँ ईश्वरले न्यु खोजिरहनु भएको छ त्यो तपाईँको सरासर ठुलो गल्ती हो। यसको परिणाम भोलि तपाईँले नै भोग्नुपर्छ। गृहमन्त्रीज्यू, तपाईँले यति यो कुरो बुझ्नुभयो भने कुनै व्यक्तिमा प्रलोभन पारेर तपाईँले यो परिपत्र गर्नुभयो कि यो आदेश जारी गर्नुभयो कि, अथवा हामी इतिहासमा एउटा पल्टाएर हेऱ्यौँ भनेदेखि संसारको उत्पत्तिदेखिको कुराहरू हो भने जसले ईश्वरले प्रहार गरिन्छ त्यो राजाहरू पतन भएको छ क्या, त्यो राजा मात्र त्यो शासकहरू सबै पतन भएको छ। आज यसै हिसाबले एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि रवि लामिछाने पनि पतनको बाटोमा जाँदैछ, उसको पतन निश्चित छ। यदि यो कुरा फिर्ता लिएन भने यो रवि लामिछाने अहिले पतनको बाटोमा गइसक्यो। यो कुरो हामी इतिहासमा बुझ्न सक्छौँ। पहिला रोमन शासनहरू थिए, रोमी शासन प्यालेस्टाइनहरू मिश्रीहरू थिए। मिश्री भने मिश्री देशमा एउटा फारो भन्ने राजा थियो। त्यो राजाले जुन धर्मीजनहरूले आफ्नो ईश्वरलाई पूजा गर्नु पाउनु भनेर जब उनले दण्डवत गरे, दण्डवत गर्दाखेरि पहिलोचोटि गए दिएन, दोस्रोचोटि दण्डवत गरे दिएन, तेस्रोचोटि दण्डवत गरे दिएन। त्यसै गर्दै गर्दा त्यो देशमा विभिन्न किसिमका विपत्तिहरू आएको हामी देख्छौँ। त्यहाँ विभिन्न किसिमका विपत्ति आएर थेक्न नसकिने लासमा गएर त्यो व्यक्तिले पनि के गरेको देखिन्छ, अनि त्यो धार्मिक जनहरूलाई आफ्नो पूजा गर्न जाने बाध्य बनिन्छ। त्यसमा चाहिँ दण्ड आएको हामी देख्न सकिन्छ। त्यसै हिसाबले एउटा धार्मिक दानियल भन्ने एउटा व्यक्ति थियो। इतिहासकालमा हेऱ्यो भने रोमी शासकहरूमा त्यहाँ भने 17 मेसक ओबेन्द्रलाई थियो। त्यति बेला एउटा कुरो के हो भने त्यो देशका ठुला शासकहरूले एउटा मूर्ति बनाए, मूर्ति बनाएर ढोक्न लगाए, तर ती तिनजना ढोकेनन् र नढोकेको विकल्प पछि उनीहरूलाई आगोको भट्टीमा फालिदिए। दानियललाई भन्ने एउटा दानियल भन्ने छ, दानियललाई चाहिँ के अरे लाने सिंहको खोरमा हालिदिए, तर ती व्यक्तिहरूलाई आगोले पनि के अरे नष्ट गरेनन् र के अरे अनि बाघले पनि खाएनन्, सिंहले पनि खाएनन्। लास्टमा गएर ती व्यक्तिहरू घोडा टेक्नु पर्यो। त्यो प्रशासनका राजाहरू, त्यो प्रशासनका मान्छेहरू सबैले घोँडा टेक्नु पर्यो र क्षमा माग्नुपर्ने अवस्था आयो। त्यसै कारणले गर्दा एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि रवि लामिछानेज्यू, तपाईँले गरिरहनु भएको यो कुराहरू कदमहरू ठिक छैन। गृहमन्त्रीज्यू, तपाईँले गरिरहनु भएको यो कुराहरू ठिक छैन। तपाईँ के भने कि क्षमा गर्नु, क्षमा तपाईँले एउटा कुरो माफी माग्नुहोस्, के भनेदेखि तपाईँले एउटा यो कुरा बदर गराउनुहोस्। यदि त्यो कुराहरू गर्नु भएन भनेदेखि लास्टमा आएर तपाईँले धेरै यसको परिणाम तपाईँले के अरे सहन नसक्ने हुनसक्छ। यसको परिणाम तपाईँले भोग्नैपर्छ अनि यसको दण्ड तपाईँले भोग्नैपर्छ। यसै कारणले गर्दा तपाईँले समयमै विचार गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले तपाईँलाई लागेको होला मैले अल्पसङ्ख्यक समुदायमाथि धार्मिकजनहरूमाथि मैले राम्रो गरेँ, मैले यस्तो गर्दैछु उस्तो गरेँ, तपाईँलाई गर्व महसुस गरेर, तर तपाईँको रुन्ने दिनहरू आइरहेको छ, तपाईँको दुःखको दिनहरू आइरहेको छ, तपाईँलाई च्याप्ने दिनहरू आइरहेको छ, गृह मन्दिर पदहरू खसिने दिनहरू आइरहेको छ। तपाईँले त्यो कुरा चाहिँ याद गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पत्रमा विशेष गरेर चाहिँ सूक्ष्म रूपले धर्म प्रचार को चाहिँ निगरानी गरिनेछ र त्यसपछि विशेष गरेर चाहिँ विदेशीहरूको लागि, स्वदेशी भन्दा पनि विदेशीहरूको लागि भनेर भनिएको छ।
हजुर,
र यो चाहिँ विशेष गरेर कुन चाहिँ समुदायलाई टार्गेट गरेको हो जस्तो लाग्छ तपाईँलाई?
विदेशीहरू भनेर उसले सम्बोधन गरेको छ, सूक्ष्म अध्ययन गरेर कारबाही गर्नु भन्ने। म सर्वप्रथम तपाईँको एन्सर दिनुभन्दा अगाडि एउटा कुरा के गर्नु छ भनेदेखि के संसारमा धर्म प्रचार नगरेर पाप प्रचार गर्दै हिँड्नु मान्छेहरू, के नराम्रो कुराहरू गरेर हिँड्ने कुराहरू प्रचार गर्दै हिँड्नु, धार्मिक कुराहरू, सत्य कुराहरू, असल कुराहरू प्रचार नगरिकन के नराम्रा कुराहरू, ड्रग्स खाने, व्यभिचारमा फसिने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि लुटपाट गर्ने, डकैती गर्ने, अनैतिक कार्यहरू गर्ने, त्यस्तो कुराहरूको प्रचार गर्नुपर्ने। त्यही कारणले गर्दा धर्म प्रचार गर्नु त धेरै राम्रो कुरा हो, देशको लागि फाइदाजनक छ, समाजको लागि फाइदाजनक छ। जब धार्मिक मान्छेहरू बढ्दै जान्छ, अनैतिक घुसखोरी, भ्रष्टाचारी, त्यसपछि हरेक कुरा अनैतिक व्यभिचारी, हरेक कुरा हट्दै जान्छ। तर एउटा कुरो बुझ्नुपर्ने कुरो के छ भनेदेखि चाहिँ हामीले पाप प्रचार गरेर हिँड्ने भन्दा पनि धर्म प्रचार गर्नु चाहिँ उक्साउनु चाहिँ हाम्रो देशको कर्तव्य हो, समाजको कर्तव्य हो, हाम्रो सम्बन्धित निकायको कर्तव्य हो। तर यो गृह मन्त्रीलाई चाहिँ धार्मिक कुराहरू प्रचार गर्नुभन्दा पनि नेगेटिभ कुराहरू, अधार्मिक कुरो, पापी कुराहरू प्रचार गर्न चाहिँ प्रोत्साहन गरेको हामी देख्न छौँ। कसरी भन्दाखेरि रवि लामिछानेले आफूले 2 करोडौँ पैसाहरू जम्मा खाने, 3-4 जनासँग बिहे गर्ने, अनैतिक सम्बन्ध गर्ने, अनि स्त्रीमाथि दमन शोषण गर्ने, यस्ता कुराहरू अनि हत्या हिंसा गर्ने कुराहरू चाहिँ फैलाइरहनु लाइरहेको छ। तर असल धार्मिक जनहरू चाहिँ दबाइरहेको छ। यो कार्यले समाजमा राम्रो सन्देश जाँदैन र यसले समाज परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन। यसै कारण यो कुरो परिवर्तन हुनु आवश्यक छ। तपाईँले कुन समुदायलाई भन्दाखेरि प्रायः मैले यसो लागेको चाहिँ क्रिस्चियन समुदायलाई चाहिँ यसरी टार्गेट गरेर अथवा मुस्लिम समुदायलाई चाहिँ टार्गेट गरेर चाहिँ अथवा बुद्धिस्ट समुदायलाई टार्गेट गरेर चाहिँ यो अनि परिपत्र अनि आदेश जारी गरेको जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि अब नेपालमा हेऱ्यो भनेदेखि हुन त यहाँ हामीले हेऱ्यो भनेदेखि हरेक धर्म मान्ने मान्छेहरू हरेक देशबाट आफ्नो आस्था राख्ने व्यक्तिहरू नेपालमा आउनुहुन्छ, शिक्षा दिनुहुन्छ, त्यस्ता समुदायहरू भेट्नुहुन्छ। जस्तै माने बुद्धिस्टहरू विभिन्न किसिमका जापानबाट, त्यसपछि कोरियाबाट, हरेक ठाउँहरूबाट, अब इन्डोनेसिया कहाँ कहाँबाट अनि चाइनाबाट अनि बुद्धिस्टहरू आउनुहुन्छ र बुद्ध उनीहरू गुम्बा जानुहुन्छ र त्यहाँबाट सिकाउनुहुन्छ, हरेक कुराहरू गरिरहेको देखिन्छ होइन। त्यही कुराहरूले गर्दाखेरि चाहिँ अनि उनीहरूको आफै रमाइरहेको छ र हरेक कुराहरू विकास र अनि धार्मिक कुराहरू सिकिरहेको छ। यसै गरी क्रिस्चियन समुदायहरूको पनि कुनै देशबाट आउँछ, अमेरिकाबाट आउँछ, कोरियाबाट आउँछ र कसैबाट आउँछ र त्यो आफ्नो समुदायहरूसँग भेटघाट गरिन्छ, सङ्गति गरिन्छ अनि त्यो कुराहरू गरिन्छ, त्यो अरू भनिन्छ। र यसै हिसाबले मैले देखे अनुसार चाहिँ अहिले हिन्दूहरूको पनि विभिन्न देशबाट आएर नेपालमा प्रचार गरेको भेटिरहेको छ, हामीले देखिरहेको छ। हरे राम हरे कृष्ण हरे भनेर नाचिरहेको भेटिरहेको छ उनीहरूले, अनि पर्चा बाँडिरहेको हामीले भेटिरहेको छौँ। अनि यसै कारणले गर्दा सम्पूर्ण यो धार्मिक समुदायमाथि नै प्रहार हो जस्तो मलाई लागिरहेको। यो समुदाय बढी त्यो समुदाय भने भोलि त अदालतमा जाँदै गर्दाखेरि कम्प्लेन गर्दै जाँदै कुनै एउटा बुद्धिज्म बुद्धिमानी बाहिरको मान्छेहरू आएर गुम्बामा गयो भने त्यो पनि कम्प्लेन गर्नुपर्ने भयो। कुनै क्रिस्चियन मान्ने मान्छेहरू यदि नेपाल आएर चर्च जानुभयो भने त्यो चर्च जानेले के अरे कम्प्लेन गर्नुभयो। कुनै मुस्लिम व्यक्तिहरू अनि अरब देशबाट आयो भनेदेखि उनी मस्जिद जाँदैछ भने त्यसले पनि कम्प्लेन गर्नुभयो। कुनै एउटा अर्को देशका मान्छेहरू जो चाहिँ हिन्दू धर्म मान्नेहरू छ उनीहरू मन्दिर गइरहेको छ, उनीहरूले अनि हरे राम गइरहेको छ भनेदेखि त्यो पनि कम्प्लेन गर्नुपर्ने भयो नि त। त्यही कारणले गर्दा यो हरेक सम्पूर्ण धार्मिक समुदायमाथि नै प्रहार हो।
अहिले नेपाल देश नास्तिकवादी भइसकेको छैन। मान्छेले भन्छन् हामी नास्तिकवादी, नास्तिक किन, हाम्रो यहाँ धर्मीजनहरू बसेको देश हो। यसै कारण यो प्रहार चाहिँ अनि हरेक समुदायमाथि नै प्रहार हो र बढी मात्रामा चाहिँ टार्गेट गरेको जस्तो देखिने चाहिँ क्रिस्चियनहरूलाई जस्तो चाहिँ मलाई लागिरहेको छ।
यो परिपत्रले चाहिँ अब के के चाहिँ असर पार्छ जस्तो लाग्छ पछिल्लो समयमा?
यसले एउटा कुरो के आर्छ भनेदेखि सबभन्दा सुरुमा चाहिँ धर्मीजनहरूलाई निराश्रित गराएको छ, आफ्नो धार्मिक कार्यहरू सिक्नबाट वञ्चित गराएको छ। अनि धार्मिक अभ्यास गर्नलाई धार्मिक राम्रा राम्रो कुराहरू सिक्न र धर्म कर्ममा लाग्नबाट एउटा निराश्रित गरेको, धर्मावलम्बीहरूलाई गाह्रो पारेको छ।
अभ्यास गर्नलाई
अर्को कुरो के हो भनेदेखि विदेशी पर्यटकहरू नेपाल आउनलाई के अरे वञ्चित गराएको छ, सोच्नु पनि बाध्य बनाएको छ। अर्को कुरो एउटा कुरो के हो भनेदेखि यदि विदेशी नागरिकहरूलाई भोलि अनि कारवाही गर्यो भनेदेखि देश देश युद्ध हुने सम्भावना र देश देशभरि द्वन्द्व हुने सम्भावना देखिएको छ। अर्को कुरो नेपाल देशको बेइज्जत भएको छ। नेपाल देशमा कुनै विदेशी आएर खुलम खुला रूपमा आफ्नो राम्रो धार्मिक कार्यहरू गर्न नपाउनु भनेको नेपाल देशको बेइज्जती हो। नेपाल देशलाई चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ बेइज्जत गराउँदैछ। आज यसै कारणले गर्दा यी कुराहरू चाहिँ मध्यनजर चाहिँ गृह मन्दिर राख्नुपर्छ र यस्तो कार्यहरू नगर्नु हुन पनि म गृह मन्दिरलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि अब यो तपाईँहरूले अब कार्यक्रमहरू क्रिस्चियन समुदायले लगायत अरू अल्पसङ्ख्यक समुदायहरूले कार्यक्रमहरू गरिरहेका छन्।
हजुर,
अब यो हुँदै गर्दाखेरि गृहमन्त्रीले सुन्ने सम्भावना कति छ? उहाँले ओहो यो त कडा भुल भएछ भनेर फिर्ता लिने सम्भावना कति छ?
अब गृह मन्दिरले सुन्ने सम्भावना, अब तपाईँले भन्नुभयो गृह मन्दिरले सुन्ने सम्भावना कम छ भन्नुभयो, तर गृह मन्दिरले सुन्ने भने गृह मन्दिरको गृह मन्दिर पद नै अनि जाँदैछ। म टार्गेट के भन्न चाहन्छु नि, मैले अघि नै भनिसकेँ कि यो चाहिँ धर्मीजनहरूमाथि प्रहार गर्नु भनेको यो ईश्वरमाथि, प्रभुमाथि, परमेश्वरमाथि चाहिँ प्रहार गर्नु हो। आज यसै कारणले गर्दा पनि रवि लामिछानेको गृहमन्त्री पद मलाई लाग्छ 1 देखि 2 महिनाभित्र यसको पद जान्छ। यो 100% ग्यारेन्टी हो। किनभनेदेखि उसले जुन ईश्वरमाथि प्रहार गर्नु भयो त्यो ईश्वरले उसलाई पनि प्रहार गरिन्छ, उसले नराम्रो नतिजा परिणाम उसले भोग्नुपर्छ।
त्यहाँ त्यो पत्रमा त विशेष गरेर क्रिस्चियन समुदाय वा क्रिस्चियनलाई भनेर चाहिँ इङ्गित त गरेको छैन, प्रष्टसँग त लेखेको छैन, होइन?
होइन, त्यहाँ चाहिँ इङ्गित त गरेको छैन, तर मैले अघि नै भनिसकेँ हरेक समुदायलाई गरिएको छ र हरेक समुदायलाई पनि गाह्रो हुन्छ कि यो कुराले।
अब यसमा चाहिँ जो बहुसङ्ख्यक समुदाय छ नि, 81।
हजुर, जस्तै अहिले एउटा कुरो के देखिन्छ भनेदेखि हाम्रो गाउँनिर बोन धर्म मान्ने लामाहरू छ, झाँक्रीहरू छ, त्यसपछि यता क्रिस्चियन समुदाय पनि छ, अनि मुस्लिम समुदाय पनि अल्पसङ्ख्यमै पर्छ, बुद्धिस्ट पनि अल्पसङ्ख्यमै पर्ने हो खास हो भन्यो भनेदेखि।
हजुर हजुर हजुर।
र त्यसै गरी हाम्रो नेपाल देशमा 10वटा धर्मलाई चाहिँ के अरे त्यसपछि किराँत धर्म छ। अनि यो धर्महरू जो अल्पसङ्ख्यक छ त्यसलाई निरसित गर्ने हिसाबले यो गर्नु खोजेको हो, दबाउने हिसाबले, अब यो दुःख दिने हिसाबले, नियतले कुनै मान्छेमा प्रभाव पारेर, कुनै समुदायबाट प्रभाव पारेर, मलाई जहाँसम्म इन्डियाको रबाट नै प्रभावित पारेको जस्तो लाग्छ। यो नेपाल देश त 81% चाहिँ हिन्दू छ, अब हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने हिसाबले उनीहरू लागि परेको पनि देखिन्छ। त्यही हिसाबले अर्को धर्म समुदायलाई चाहिँ अहिले निरसित गर्ने हिसाबले यो गरेको छ भनेदेखि यो कुराले चाहिँ हरेक धर्म सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरूलाई नै प्रभाव पार्ने देखिन्छ। यो कदम ठिक छैन।
विशेष गरेर चाहिँ विदेशीहरू आउँछन् र त्यसपछि यहाँका विभिन्न धार्मिक गतिविधिहरूलाई मा सहभागिता हुन्छन् र उनीहरूले परिचालित गर्छन् र त्यसले गरेर चाहिँ देशलाई नै अस्मितामाथि, देशको अस्मितामाथि प्रश्न गर्यो भन्नेको डरले यो पत्र आयो कि वा यो देशमा चाहिँ एकल धर्म चाहिँ कायम हुनुपर्छ भन्ने आयो कि के हो?
हजुर, होइन होइन, यो चाहिँ तपाईँको अहिले भन्नुभयो अनुसार चाहिँ यो एकल धर्म, यो एकल धर्ममा चाहिँ लागू गराउनु निम्ति र लातिनको निम्ति यो कुराहरू आएको वास्तवमा हो भनेदेखि वास्तवमा यसरी हेऱ्यो भनेदेखि विदेशीहरू नेपालमा आएर असल कुरो सिकाउनु त राम्रो कुरो हो नि, किनभने हाम्रो नेपालीहरूको जनचेतना धेरै तल्लो स्तरमा छ।
किन डरायो त गृहमन्त्री, किन डरायो त? ऊ त निडर मान्छे भन्दै थिए आफैलाई।
म त्यो कुरा स्वीकार्छु। किन भनेदेखि चाहिँ हरेक क्षेत्रमा, धार्मिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा, हरेक विकासको क्षेत्रमा हामी तल्लो स्तरमा छौँ।
प्रविधिको क्षेत्रमादेखि
आर्थिक क्षेत्रमा, भौतिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा, अनि त्यसपछि स्पिरिचुअल क्षेत्रमा, आत्मिक क्षेत्रमा पनि हरेक क्षेत्रमा के छ हामी तल्लो स्तरमा छौँ। तर अरूबाट हामी सिकिन भनेदेखि चाहिँ कहाँबाट सिक्ने त? नेपाल देशको इतिहासमा हेऱ्यो भनेदेखि चाहिँ अहिले त मान्छेहरू बोरिङ परेछ, इङ्ग्लिस सिकिन्छ। पहिला जुन स्कुल स्थापना गर्यो, दरबार स्कुल स्थापना गर्यो राणाहरूले चाहिँ, अनि उता क्यानाडाबाट, युकेबाट चाहिँ, अनि बेलायतबाट चाहिँ अनि अङ्ग्रेजी भाषा सिकाउने टिचरहरू झिकाएर सिकाउने काम गर्थ्यो। डाक्टरहरू पनि त्यही हो, नर्सहरू पनि त्यही हो।
अहिले पनि हरेक राम्रो टेक्नोलोजीको कुराहरू आउँछ, राम्रो राम्रो कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। हामी अर्कोबाट नै सिक्नुपर्छ सुरुमा, किनभने हामीसँग त्यो कुराको ज्ञान पहिले भइसकेको हुँदैन, धार्मिक हिसाबले पनि ज्ञान भइसकेको हुँदैन, हरेक कुराहरूमा हामी पछाडि नै छौँ, बुझ्न सकेको छैन। अझ यसै कारणले गर्दा हामीलाई असल शिक्षकहरूको आवश्यक पर्छ, असल प्रकारले डोराउने नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको आवश्यक पर्छ। अनि यो कुराहरू चाहिँ वञ्चित गराउनु भनेको नेपाल देशलाई पनि अझ विकासको क्षेत्रमा हरेक कुरामा पछि पार्नु हो जस्तो मलाई लाग्छ।
हुन्छ, अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि गृहमन्त्रीज्यू, तपाईँले ईश्वरमाथि प्रहार गर्नुको यो कुरो ठिक छैन। भोलि ईश्वरले नै तपाईँको बदला लिनुहुन्छ, बदला लिने काम हाम्रो होइन। तपाईँलाई हामी सचेत गर्न चाहन्छौँ, यो देशको एउटा नागरिक भएको कारणले तपाईँलाई सचेत गराउन चाहन्छु। तपाईँ समयमै सुध्रिनुहोस्, समयमै तपाईँ विचार गर्नुहोस्, भोलिको परिणाम तपाईँलाई राम्रो छैन। त्यसै कारणले गर्दा समयमा सुध्रिनु भने त्यो परिणाम भोग्नुपर्छ तपाईँले, त्यो कुरा तपाईँले याद गर्नुहोस्। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि तपाईँले यो कुरो फिर्ता लिनु भएन, परिपत्र फिर्ता लिनु भएन भनेदेखि चाहिँ हामी सर्वोच्च अदालतमा गएर रिट दायर गर्न पनि तयार छौँ। अनि यसलाई हामी कसरी हुन्छ बदर गराउँछौँ। त्यो भएन भने तपाईँ गृह मन्त्रालय पदबाट तपाईँ बसिरहनु आवश्यक छैन। तपाईँ जस्ता मान्छे हामीलाई आवश्यक छैन। तपाईँ जस्ता गृहमन्त्री हाम्रो नेपाल देशको लागि आवश्यक छैन। त्यही कारणले गर्दा तपाईँलाई 2 देखि 3 महिना अथवा 1 देखि 2 महिनाभित्र तपाईँको गृहमन्त्री पद चैट हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
उहाँलाई विशेष गरेर चाहिँ अब अन्तिम प्रश्न पनि चाहिँ अघि नै भनिसकेँ होइन, उहाँलाई फेरि यो चुनावमा उहाँलाई जिताउनमा चाहिँ चितवनमा चाहिँ क्रिस्चियनहरूको ठुलो हात छ भन्छ नि उहाँको क्षेत्रमा।
हजुर, होइन, यस्तो हो, एउटा युवा अवस्थामा के गर्छ कि भनेर हरेकले विश्वास गरे। अनि उहाँले न्यू 24 हुँदाखेरि एकदम खोके, जनतालाई भ्रममा पारे, जनतालाई ब्ल्याकमेलिङ गरे। अनि यही कारणले गर्दा जनताले विश्वास गरेर के गर्छ कि भनेर नदिएको होइन, दिएकै हो। तर अहिले जनताले बुझिसकेको छ, ती जनताहरूले अहिले उसको विरोधमा उत्रिसकेको छ। अब म एउटा कुरो के भन्न चाहन्छु, अब फेरि अर्को चुनावमा तपाईँ चितवनबाट तपाईँ उठेर देख्नुहोस्, तपाईँ कति भोट आउँछ त्यहाँबाट तपाईँले देख्नुहुन्छ। अनि त्यही कारणले गर्दा एउटा कुरो समयमा नै विचार गर्नुहोस् र ईश्वरले भोलि पर्सि तपाईँ प्रहार गर्नुभयो भने तपाईँले ठेक्न सक्ने अवस्था छैन। अर्को कुरो भने नेपाल देशको सुरक्षाको लागि कुरा पनि तपाईँले ध्यान दिनुहोस् भन्न चाहन्छु। किन ध्यान दिन चाहन्छु भनेदेखि चाहिँ नेपाल देशको सुरक्षा अहिले अन्तर्राष्ट्रिय रूपमा अहिले जसै सक्षम भइसकेको छैन। अहिले हामीसँग एन्टी मिसाइल छैन। भोलि कसैबाट एउटा मिसाइल एउटा काठमाडौँ खस्यो भने यो काठमाडौँ ध्वस्त हुन्छ। तपाईँको कारणले, तपाईँले नेतृत्व राम्रोसँग नगरेको कारणले गर्दा, तपाईँले यति अनि के अरे कुनै व्यक्तिहरूलाई तपाईँलाई प्रहार गरेर विदेशी मान्छे प्रहार गर्न खोज्दाखेरि चाहिँ भोलि पर्सि देशका जनताले दुःख पाउन सक्छ। यसै कारण समयमै तपाईँले यो कुरालाई फिर्ता लिएन र बदर गरेन भनेदेखि भोलि यो नेपाल देशका हरेक जनताले तिमीलाई सराप्नेछ र तिम्रो खेतो खन्नेछ। खेतो मात्र गर्ने होइन कि यो नेपाल देशले लखन पर्ने नपरोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद, नमस्ते।